नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। स्थानीय तहको निर्वाचनको लागि अब धेरै समय बाँकी रहेको छैन, मतदानका लागि पनि थोरै मात्रै समय बाँकी रहेको छ। मतदानको लागि थोरै समय बाँकी रहँदाखेरि राजनीतिक दलहरू अब आम जनता र मतदाताको ध्यान आफूतर्फ आकर्षित गर्नका लागि विभिन्न ढङ्गको प्रचार र आफ्नो पार्टीको घोषणापत्र निकै आकर्षक ढङ्गबाट प्रस्तुत गरेर मतदातालाई लोभ्याउने कोसिसमा लागि परेका छन्। निकै पछि अल्छी गरेर प्रमुख राजनीतिक दलहरूले घोषणापत्र जारी गरेका छन् र उनीहरूले जारी गरेको घोषणापत्र निकै उदेक लाग्दो खालको रहेको छ। अहिले सामाजिक सञ्जालभरि र आम सञ्चार माध्यमभरि यसको बारेमा टिप्पणीहरू भइरहेको छ। मूलत राजनीतिक दलहरूले जारी गर्ने घोषणापत्र आम मतदाताले पढ्नुपर्नेछ। उनीहरूले पढेपछि त्यसकै आधारमा कुन राजनीतिक दलले कस्तो खालको एजेन्डा राखेको रहेछ र त्यसलाई समर्थन गर्न सक्ने कि नसक्ने भन्ने कुरा हेरेर उनीहरूले मत दिने हो। तर अहिले राजनीतिक दलहरूले घोषणापत्र चाहिँ जारी गर्ने र यसलाई कर्मकाण्डको रूपमा मात्रै विकास गर्ने परिपाटी विकास भएको छ। अन्तिम समयमा घोषणापत्र जारी गर्ने र त्यसलाई सर्वसुलभ नबनाउने अहिलेको परिपाटी यही बनिरहेको छ। निश्चित घेरामा छलफल गर्ने, पार्टीले जारी गर्ने, पार्टीकै केही सीमित कार्यकर्ताहरूले हेर्ने, बहस गर्ने, चर्चामा ल्याउने, आफ्नो राम्रो कुरा प्रचार गर्ने, अर्काको बदख्वाई गर्ने, निकै टीका टिप्पणी गर्ने अहिलेको यो आम चलन नै रहि नै रहेको छ। आफूले लेखेको निकै राम्रो कुरा अर्काले जेसुकै राम्रो र सम्भव हुने कुरा लेखेको, गरेको, भनेको भए पनि त्यसको उछित्तो काट्ने अहिलेको आम चलन नै बनिरहेको छ। यस्तोमा प्रमुख दलहरूले जारी गरेको घोषणापत्र चाहिँ निकै उडन्ते भयो, हावादारी भयो र थेग्नै नसक्ने खालको भयो भनेर खुब टिप्पणी भइरहेको छ। वास्तवमा राजनीतिक दलहरूले जारी गरेको घोषणापत्र कस्तो छ अनि कस्तो हुनुपर्छ, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी नेपाली कङ्ग्रेसले जारी गरेको घोषणापत्रको बारेमा सुरुवातमा प्रस्तुत गर्दैछौँ।
सबै जाति, भाषा, संस्कृति, सबै भेगका जनताहरूलाई एक ठाउँमा ल्याउने चेष्टा नेपाली काङ्ग्रेसले गरिराखेको छ। यो चुनावको माध्यमबाट हामी अरू राजनीतिक दलहरूसँग पनि यिनै मुद्दाहरूमा केन्द्रित भएर संवाद गर्न चाहन्छौँ र लाखौँ मतदाताका सामु पनि यही विचारलाई नेपाली काङ्ग्रेस पार्टीका माध्यमबाट राख्न चाहन्छौँ भन्ने कुरालाई हामीहरूले राखेको चाहिँ छौँ। र अर्को चाहिँ महत्त्वपूर्ण विषय अघि मैले भने, यसको तेस्रो चाहिँ भागमा हामीले ऐतिहासिक विरासत र उपलब्धि, राजनीतिको फाँटमा र आर्थिक चाहिँ क्षेत्रमा चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा भएका विषयहरूलाई पनि यसमा राखेका चाहिँ छौँ। काङ्ग्रेसका पालामा भएका नीतिगत सुधारका कुराहरूले बीपी कोइरालाको नेतृत्वमा 2016 सालमा भएका नीतिगत सुधारका परिवर्तनहरूले जमिनदारी प्रथा, वीरताको चाहिँ उन्मूलन, मोहीहरूको हक र भूमि व्यवस्थामा चाहिँ परिवर्तन, जङ्गलको चाहिँ राष्ट्रले चाहिँ स्वामित्व चाहिँ ग्रहण गर्ने कुराबाट एउटा युगान्तकारी र आधुनिकतातर्फ देशलाई जसरी प्रवेश गराएको चाहिँ थियो। 48 सालमा गिरिजाबाबुको नेतृत्वको सरकार पछाडि जुन आर्थिक नीतिहरूमा हामीले सुधारका प्रयत्न गर्यौँ, त्यसले एउटा ठुलो सम्भावनाको चाहिँ ढोका खोलेको चाहिँ छ। यो संरचना धेरै किसिमको द्वन्द्वहरू, अस्थिरताको चपेटामा परे पनि यसको आधारभूत संरचना आजसम्म भत्किन पाएको चाहिँ छैन र एउटा सुखद परिस्थितिमा हामी छौँ। सबै पार्टीका साथीहरूले यो संरचनालाई सुदृढ बनाउने बाटोतर्फ नै अभिमुख हुनुपर्ने परिस्थितिको निर्माण भएको चाहिँ छ र इकोनोमिक फ्रन्टमा पनि आइडियाको कन्भर्जेन्स, सबैको चाहिँ सहमतितर्फ चाहिँ देश गएको चाहिँ छ। यो पनि पार्टीको चाहिँ उपलब्धिलाई अगाडि राखेर सामाजिक सुधारको चाहिँ क्षेत्रमा काङ्ग्रेसले गरेका चाहिँ काम, छुवाछुत जस्तो चाहिँ अमानवीय चाहिँ व्यवहारका विरुद्ध काङ्ग्रेसले लिएको चाहिँ अग्रसरता, सामन्ती सोच र संस्कारबाट देशलाई मुक्त गर्दै आधुनिकतातर्फ, सभ्य समाजतर्फ, हिंसामुक्त समाजतर्फ, भयमुक्त समाजतर्फ युवाहरूको चाहिँ देश बनेको छ अहिले नेपाल। यो युवा उद्यमशीलतालाई प्रवर्धन गर्ने बाटोतर्फ देशको समग्र एजेन्डा अब चाहिँ आर्थिक समृद्धिमा केन्द्रित गरेर संसारभरिका युवाहरूसँग प्रतिस्पर्धा गर्न सक्ने सामर्थ्य भएको युवाहरूको चाहिँ देश, युवाहरूको अग्रसरताको चाहिँ देश बनाउने कुरालाई पनि काङ्ग्रेसले चाहिँ प्राथमिकतामा राखेर, सम्झनामा ती कुराहरूलाई राखेर यो घोषणापत्र चाहिँ तयार भएको छ। र अन्तिम भाग चाहिँ स्थानीय सरकारसँग सम्बन्धित चाहिँ कुरामा यो केन्द्रित चाहिँ छ। हामीले 22वटा अधिकारहरूलाई शीर्षकमै राखेर ती शीर्षकको वरिपरि प्रस्ताव, नीति र कार्यक्रमहरू बन्न सक्दछन् भन्ने कुरा यो घोषणापत्रमा राखेका चाहिँ छौँ। र राष्ट्रिय चाहिँ समृद्धिको चाहिँ सङ्कल्पलाई हाम्रो चाहिँ स्थानीय सरकारहरूले कसरी अगाडि बढाउन सक्दछन् भन्ने कुरा पनि हामीहरूले राखेको चाहिँ छौँ। यो घोषणापत्रको चाहिँ अन्तमा चारवटा अनुसूचीहरू छन्। एउटा अनुसूची स्थानीय सरकारका अधिकारसँग सम्बन्धित चाहिँ छन् र पहिलो अनुसूची चाहिँ बितेको 25 वर्षमा नेपालको चाहिँ तस्बिर कसरी परिवर्तन भएको छ भन्ने कुरा हामीहरूले चाहिँ राखेको चाहिँ छौँ। नेपाली काङ्ग्रेसको नेतृत्वमा हामीहरूले लिएको सुधारको चाहिँ प्रक्रियाले के के परिवर्तनहरू चाहिँ ल्याएको चाहिँ छ। गरिबीको रेखामुनि रहेको चाहिँ जनसङ्ख्या 49% चाहिँ थियो, आज यो झरेर 21%मा आएको चाहिँ छ। 15 देखि 24 वर्षसम्मको उमेर समूहका युवाहरूले उनीहरूको बीचको साक्षरता आज चाहिँ 25 वर्ष अगाडि 50% मात्र चाहिँ थियो, आज यो 90%को हाराहारीमा चाहिँ पुगेको चाहिँ छ। नेपालीहरूको औसत आयु 71 वर्ष, 54 वर्षबाट 71 वर्ष पुगेको छ। बाल मृत्युदर चाहिँ तीव्रतापूर्वक घटेको छ, मातृ मृत्युदर घटेको छ। पूर्वाधारका क्षेत्रहरूमा सडकको सञ्जालको चाहिँ विस्तार झन्डै 80,000 चाहिँ तपाईँलाई चाहिँ ग्रामीण भेगमा चाहिँ सडकहरू झन्डै 30,000को चाहिँ हाराहारीमा चाहिँ तपाईँलाई कालो पत्रे चाहिँ सडकहरू चाहिँ को सञ्जाल बन्दै गएको छ। ग्राभेल र चाहिँ कालो पत्रे सडकको सञ्जाल बन्दै गइराखेको चाहिँ छ। सञ्चारको क्षेत्रमा भएको परिवर्तनको साक्षी पत्रकार साथीहरू तपाईँहरू स्वयं चाहिँ हुनुहुन्छ। युवाहरूको चाहिँ एउटा ठुलो पुस्ता यो सञ्चारको क्षेत्रमा संलग्न भएर लोकतन्त्रको रक्षाको खबरदारी सञ्चार जगतका साथीहरूबाट चाहिँ भइराखेको चाहिँ छ।
नेपाली कंग्रेसले घोषणापत्र जारी गर्नुभन्दा पहिला उसले नेकपा एमाले गर्ने चर्चा, टिप्पणी र त्यस उसले दिएका अभिव्यक्तिको बारेमा निकै तीखा टिप्पणी गर्ने गरेको थियो। चाहे रेलको कुरा होस्, चाहे प्रति व्यक्ति आम्दानीको कुरा होस्, चाहे सडकको कुरा होस्, चाहे शिक्षाको कुरा होस्, तर जब काङ्ग्रेसले घोषणापत्र जारी गर्यो त्यसपछि उसलाई अरू राजनीतिक दलले पनि उसै भने रेल गुड्दै गरेको चित्र छापेर जब नेपाली कंग्रेसले घोषणापत्र जारी गर्यो र त्यसपछि हामीले 25 वर्षमा के के गर्यौं र अबको 10 वर्षमा के के गर्नेछौँ भनेर उसले बुँदागत रूपमा भन्यो। त्यसपछि अरूले पनि नेपाली कंग्रेसलाई त्यसै गरी भने कि उसले पनि सम्भव र हुने कुरा होइन, उसले पनि उडन्ते कुरा, उसले पनि नहुने कुरा गरे भनेर टिप्पणी गरेका छन्। उसले त्यसो भनिरहँदाखेरि ढिला गरेर नेकपा एमाले घोषणापत्र जारी गरे। उसले घोषणापत्र जारी गरिसकेपछि उही पुरानै ढङ्गको टिप्पणी उसलाई फेरि गरेको छ। यो त चुटकिलाको सङ्ग्रह रहेछ भनेर उसलाई तीखो टिप्पणी गरिएको छ।
10 वर्षमा यो मध्यम आय भएको $5000 आयलाई घटाउने र त्यस कुरालाई टार्गेट गरेर अब अल्प विकसित राष्ट्रको तहबाट माथि उठाउने कुरा त यसभन्दा अगाडि सरकारले नै गरिसकेको छ 2022, त्यसको कार्यान्वयन गर्ने, यसको कार्यान्वयन 10 वर्षमा 5000 प्रति व्यक्ति आय डलरको मध्यम आय भएको देशको रूपमा ल्याउने र 25 वर्षमा धनी राष्ट्रको सूचीमा नेपाललाई उक्ल्याउने यो राष्ट्रिय भिजनको तहत मातहतमा नै हामीले स्थानीय रूपमा के काम गर्छौँ भन्ने कुरालाई यो घोषणापत्रले उल्लेख गर्छ। र त्यस अन्तर्गत हामीले पूर्वाधारको विकासमा के काम गर्छौँ, खास गरी पूर्वाधारमध्ये सडक पूर्वाधारमा पनि हामी मुख्य रूपले के केन्द्रित हुन्छौँ भन्दा हामी फास्ट ट्र्याकलाई 5 वर्षभित्र निर्माण गर्छौँ, काठमाडौँदेखि रसुवागढीसम्मको बाटोलाई 5 वर्षभित्र निर्माण गर्छौँ र मध्य पहाडी जुन लोकमार्ग हामीले नै गरेका छौँ त्यसलाई पूर्णता दिने काम गर्छौँ। त्यस्तै यो पूर्व पश्चिम राजमार्गलाई जो आजको राजमार्ग त्यसलाई 6 लेनको रूपमा लान्छौँ। त्यसपछि तलको हुराकी सडकलाई कम्तीमा पनि हामीले 2 लेनको रूपमा चाहिँ, किनभने जग्गा त्यो सबैको हिसाबले त्यो रूपमा चाहिँ हामीले त्यसलाई विकास गर्छौँ र चतरादेखि हेटौँडासम्म आउने जो भित्री मधेसबाट आउने जुन बाटो छ जो सुरु भइसकेको छ त्यसलाई पनि पुरा गर्छौँ। यो मेजर अभियान हाम्रो हुनेछ। त्यस्तै अब हामीले रेलवेमा कमसेकम 10 वर्षसम्म हामी केरुङ हुँदै काठमाडौँ, पोखरा हुँदै लुम्बिनीको र खास गरी हामीले यो तराईको यो के अरे पूर्व पश्चिम राजमार्गको दायाँ बायाँ त्यो साइडबाट प्यारेलल्ली चाहिँ रेलमार्ग बनाउने र मध्य पहाडीमा यी कुराहरूलाई मुख्य फोकस गरेर मध्य पहाडीमा नि जहाँ डाँडा आउँछ त्यहाँ सुरुङ गरेर त्यसलाई छुट्याउने र सडक पनि सडकलाई दुई साइडमा बनाउँदा दुई दुई लेनको बनाउने, 4 लेनको वारिपारी बनाउने, डाँडामा यो एउटै 4 लेनको गाह्रो छ। त्यसपछि हामीले रेलवेको कुरा पनि सोचेर त्यो डिजाइनमा चाहिँ त्यो लक्ष्यका साथ हामी हाम्रो चाहिँ घोषणापत्र हामी जान्छौँ। र यो ऊर्जाको क्षेत्रमा हामी कमसेकम पनि यो 10 वर्षमा 15,000 मेगावाटको क्षमता चाहिँ पुरा गर्ने भन्ने हामीले एउटा व्यावहारिक रूपले त्यो एचिभेबल छ भन्ने हिसाबले हामी त्यो योजनामा हामी जान्छौँ। र अरू सोसल सेक्युरिटीको क्षेत्रमा अब पर्यटनको क्षेत्रमा कमसेकम पनि हामी 50 लाख चाहिँ पर्यटकहरू भित्र्याउने यस अवधिमा र त्यो क्षमता सहितको त्यसअनुसारको होटल, त्यसअनुसारको यातायात सुविधा, हवाईजहाजको सङ्ख्या थप्ने र स्वदेशभित्र चाहिँ त्यस खालको पूर्वाधारहरू निर्माण गर्ने त्यो कुरालाई पनि हामीले ध्यान दिएर चाहिँ हामी काम गर्नेछौँ। शिक्षामा हामीले अलिकति विशेष नै जोड गर्ने र 3 वर्षभित्र लिट्रेसीलाई पूर्ण रूपले चाहिँ साक्षर बनाउने। त्यसपछि शिक्षामा खास गरी हामी दुईटै तरिका यो छात्रवृत्ति, ऋण र कतिपय आवासीय विद्यालयको तर्फ चाहिँ व्यवस्थासहित खास गरी दुर्गम पिछडिएको क्षेत्रका मानिसहरूलाई कसरी सम्पूर्ण रूपले शिक्षित गर्ने भन्ने योजनाका साथ हामी त्यो काम गर्छौँ र शिक्षामा हामी अलिकति लगानी बढ्छौँ, प्राविधिक शिक्षामा लगानीलाई बढाउँछौँ, साधारण तर्फभन्दा प्राविधिक तर्फ हामी बढाएर जान्छौँ, जसले गर्दा रोजगारी सिर्जना हुन्छ। कमसेकम शिक्षामा हामी बजेटको, राष्ट्रिय बजेटको 20% बजेट त्यसमा एलोकेट गर्ने र खोज र अनुसन्धानमा R&D भन्छ, त्यसमा कमसेकम जिडिपीको 1% सम्म 1% चाहिँ त्यसमा लगानी गर्ने, जसले गर्दा हाम्रो खोज अनुसन्धानको क्षेत्रमा चाहिँ हाम्रो भूमिका माथि हुन सक्छ। त्यस्तै हामीले नयाँ उद्यमी वर्ग सिर्जना गर्ने, जस्तो हाम्रो चाहिँ देशमा लोकतन्त्र आयो, लोकतन्त्रले के गर्यो भन्दा दरबारमा ठुलाहरूको हातमा रहेको राजनीति चाहिँ जनताको हातमा ल्याएर जनताको घर दैलोमा दरबारदेखि झुप्रामा ल्याइदियो। हर नागरिक चाहिँ अधिकार सम्पन्न भएर लोकतन्त्रको अभ्यास अब झुप्राबाट अभ्यास भइरहेछ लोकतन्त्र। अब हामी इकोनोमीमा चाहिँ केही बिग हाउसमा सीमित भएको अर्थतन्त्रलाई अब हामी जनतामा त्यसै गरी झुप्राबाट चाहिँ हामी इकोनोमीलाई चाहिँ माथि क्रिएट गर्न चाहन्छौँ र नयाँ उद्यमी वर्गहरू निर्माण गरेर तिनीहरूलाई युवा उद्यमी त्यसलाई उत्प्रेरित गर्ने र माथि उठाउने, त्यस माध्यमबाट हामी जस्तो भेन्चर फन्डहरू उनीहरूको लागि सुरुवाती फन्डको व्यवस्थाहरू गर्ने या इन्क्युबेसन सेन्टरहरू उनीहरूलाई सम्पूर्ण सूचनाहरू र ट्रेनिङ दिने त्यस्ता इन्क्युबेसन सेन्टरहरू चाहिँ दिने, जहाँबाट एक प्रकारको उनीहरूको अपरिपक्व हुन्जेल परिपक्वताको लागि चाहिँ त्यस खालका सेन्टरहरू निर्माण गरेर उनीहरूलाई सर्टेन अवधिसम्म सुविधाहरू दिएर त्यस खालको वर्ग गर्ने र हामीले जसरी राजनीतिमा झुप्रामा राजनीति ल्यायौँ, अब झुप्रामा इकोनोमी ल्याएर उनीहरूलाई उद्यमी वर्ग निर्माण गर्नु पर्यो। यो कुरासहित 5 वर्षभित्र हामी सबै स्थानीय निकायलाई भौतिक, आर्थिक, प्रशासनिक हिसाबले कर्मचारी अन्य जनशक्ति सहितको सक्षम निकायको रूपमा चाहिँ 5 वर्षभित्र विकसित गर्ने सम्पूर्ण चाहिँ भनौँ न, अहिले त GPS हेरेर यो ठाउँमा चाहिँ गाउँको केन्द्र हुन्छ भनिदिएको छ, जहाँ एउटा घर पनि छैन होला, जहाँ कुनै बजार पनि छैन होला। अब ती ठाउँहरू चाहिँ सबै हिसाबले चाहिँ सक्षम बनाउनको लागि त्यो ढङ्गको चाहिँ कामहरू गर्ने र सोसल सेक्युरिटीमा जस्तो भनौँ न अब यो वृद्धहरूलाई अहिले जुन सुविधा छ त्यो सुविधालाई एउटा आवश्यक हदमा त्यसलाई बढाउने, त्यस्तै गरेर अब सुत्केरी अस्पतालमा हुने महिलाहरूको हकमा उनीहरूलाई कमसेकम 10,000 जस्तो क्यास फन्ड दिने, सरकारी अस्पतालमा चाहिँ बच्चा जन्माउने त्यो पनि दुईटा बच्चासम्म त्यसो गर्ने।
प्रमुख दुईटा दलको घोषणापत्रलाई हेरेर यसरी टिप्पणी गरेको छ। एकले अर्काको कुरालाई निबन्ध संग्रह भन्ने अनि अर्कोले चाहिँ चुटकिलाको संग्रह रहेछ यो भनेर भन्ने, यस्तो टिप्पणी गर्ने क्रम सुरु भएको छ। यसलाई आम मतदाताले कुन रूपमा लिएका छन् र यसबाट उनीहरू कति आकर्षित भएका छन् भन्ने कुरा अहिले नै भनिहाल्ने अवस्था रहेको छैन। उनीहरू घोषणापत्र हेरेर भन्नुभन्दा पनि आम मतदातासम्म जब उम्मेद्वारहरू पुग्दछन् र उनीहरूले हामी विकास गर्नेछौँ, तपाईहरुले भनेको कुरा पुर्याइदिनेछौँ भनेर जब मौखिक रूपमा उम्मेद्वारले नै भन्नेछन् त्यति बेला मात्रै हाम्रो मतदाताले चित्त बुझाउनेछन्, उनीहरूको चित्त शान्ति हुनेछ अनि मत हाल्नेछन्। तर त्यस्तो गर्ने हो भनेदेखि यो घोषणापत्र चाहिँ किन चाहिएको त? यति खर्च गरेर कसलाई सुनाउनको लागि, कसलाई पढाउनको लागि, कसलाई देखाउनको लागि राजनीतिक दलहरूले अन्तिम समयमा यो घोषणापत्र जारी गरेका त? अनि घोषणापत्र नै जारी नगरेको भए चाहिँ के हुन्थ्यो त? अनि घोषणापत्र त जारी भयो, घोषणापत्र जारी भइसकेपछि सम्भव नै नहुने निकै धेरै उडन्ते कुराहरू र त्यस्ता स्वैर कल्पनाहरू, त्यस्ता सपनाको निकै ठुलो बजार खडा गरेर राजनीतिक दलहरूले के सिद्ध गर्न खोजेका हुन् त? यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ प्रमुख राजनीतिक दलहरूको घोषणापत्र स्वैर कल्पना जस्तो हुन थालेको छ भनेर टिप्पणी गर्नेहरूले भनेका छन्। कतै यो सोम शर्माको सातुको भाँडो फुटे जस्तो नहोस् भनेर। हुन पनि राजनीतिक दलहरूले अहिले स्थानीय तहको निर्वाचनकै क्रममा रेलदेखि मोनो रेलदेखि मेट्रो रेलदेखि अनि फ्लाइओभरदेखि सम्पूर्ण कुराहरू राखिभ्याएका छन्। घोषणापत्रमा नअटेको कुरा अब कमै मात्रै रहेका छन्। उनीहरूले सोचेका कुरा, उनीहरूले जानेको कुरा, उनीहरूले सुनेका कुरा सबै कुरा घोषणापत्रमा राखिएको छ। निकै मोटो र निकै भद्दा खालको ती घोषणापत्रहरू आम मतदाताले कति पढ्नेछन्, उनीहरूको हातमा कति पुग्नेछ र त्यसलाई हेरेर उनीहरूको प्रतिक्रिया के हुनेछ, भोलिका दिनमा यी कुराहरू थाहा हुँदै जालान्। तर सामाजिक सञ्जालभरि गरिएका टिप्पणीलाई हेर्ने हो भनेदेखि उति सकारात्मक र उति पत्यार लाग्दो ढङ्गबाट उनीहरूले घोषणापत्रलाई लिएको चाहिँ मान्न सकिन्न। अब यसले राजनीतिक नेतृत्वलाई चाहिँ कस्तो अनुभूत गराएको छ त, यो कुरा पनि अब राजनीतिक नेतृत्वले बिस्तारै भन्दै जालान् भन्नेले त भनिसकेका छन्। स्थानीय तहकै निर्वाचनमा रेलदेखि सुरुङ मार्गसम्मका कुरा हाल्ने हो भनेदेखि प्रदेशको चुनावमा के भनेर घोषणापत्र लेख्ने, केन्द्रीय संसदको निर्वाचनमा के भनेर मत माग्ने भनेर उनीहरूले टिप्पणी गरिसकेका छन् आशंकायुक्त नजरले। यस्तोमा राप्रपाले घोषणापत्र जारी गरेको छ। उसले जारी गरेको घोषणापत्र अलि फरक खालको छ। ऊ हिन्दू धर्मलाई मूल धर्म मान्नुपर्छ भन्ने राजनीतिक दल भएको हुनाले ती कुराहरूलाई पनि उसले प्रमुखताको साथ उठाएको छ।
पत्र भन्दछौँ, त्यो लिएर जनताको माझमा जाँदा, तहको चुनावमा जाँदा, संविधान जारी भएपछि पहिलो चुनावमा जाँदा हामीले यो 20 वर्षको घटनाक्रम र उपलब्धिलाई आत्मसमीक्षा गर्नु पर्दछ। कुनै पार्टीसँग आबद्ध भएर होइन, काङ्ग्रेस भएर होइन, एमाले भएर होइन, माओवादी भएर होइन, राप्रपा भएर पनि होइन। यो सबैभन्दा पहिला हामी नेपाली। त्यसर्थ मुलुक सङ्कटमा परेको यस घडीमा हामीले पार्टीभन्दा माथि उठेर स्वाभिमानी राष्ट्रवादी नेपाली भएर मुलुकको वर्तमान अवस्थालाई समीक्षा गर्नुपर्दछ। आन्दोलनको बेलामा कहीँ कतै हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पार्नुपर्छ भन्ने आवाज उठेको थियो, तर आन्दोलन सकिएको 3 हप्ता बित्दा नबित्दै सबैभन्दा पहिलो आक्रमण नेपालको हिन्दू राष्ट्रको पहिचानमाथि र अहिले योजनाबद्ध र सङ्गठित रूपमा लाखौंको संख्यामा धर्म परिवर्तन गराउने काम भइरहेको छ। देशी विदेशी लगानी आउन सकिरहेको छैन। लगानी नआएको कारणले गर्दा उद्योग व्यवसाय फस्टाउन सकेको छैन। उद्योग व्यवस्था नभएको कारणले गर्दा सामान्य रोजगारीको निमित्त नेपाली युवाहरू विदेश पलायन हुनुपर्ने बाध्यता भएको छ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा पुस 27 गते भव्य रूपले राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्ती मनाइनेछ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिका अन्तर्गतका सम्पूर्ण विद्यालय, सरकारी कार्यालय र सङ्घ संस्थाहरूले पृथ्वी जयन्ती र एकता दिवसका दिन सार्वजनिक बिदा दिइनेछ र भव्यताका साथ मनाइने। त्यस्ता पुरातात्विक महत्त्वका निजी भवनलाई व्यावसायिक रूपमा प्रयोग गर्न चाहन्छन् भने 10 वर्षसम्म कुनै स्थानीय कर नलाग्ने र बिजुली पानी लगायतका सुविधाहरू उपलब्ध गराइने। स्थानीय कानुन बनाएर निश्चित क्षेत्रहरूमा निश्चित अवधिमा राप्रपाले मात्र होइन, कसैले पनि बन्द हडताल गर्न नपाइने व्यवस्था कानुनी रूपमा नै गरिने। देशले भोग्नु परेको सङ्कटबाट मुक्तिको सम्भावना छैन। त्यसको मूल कारण भनेको आफूलाई प्रमुख भन्ने प्राय सबै राजनीतिक दलहरू दिशाहीन अवस्थामा रहेका छन्, सैद्धान्तिक रूपमा विचलित छ। भाषण घोषणापत्रमा के सिद्धान्त र के नारा लेखिन्छ र व्यवहारमा कसरी प्रयोग भइरहेको छ त्यो आज प्रत्येक नेपाली जनताले अनुभूत गरिरहेको अवस्था छ।
प्रमुख दलहरूले उठाएको घोषणापत्रलाई हुनै सक्दैन, सम्भवै छैन भन्ने कुरा त हुँदै होइन। संसारभर विश्वभर यस्ता घटनाहरू भएका छन् र विश्वका थुप्रै मुलुकहरूले हामीले कल्पना पनि नगरेका, कल्पना गरे पनि हामी कहाँ त सम्भव छैन भनेका कुराहरू उनीहरूले सम्भव तुल्याएका छन् र ती कामहरू गरि नै रहेका छन्। तर हामी कहाँ यी काम र अहिलेको शैली अनुसार सम्भव छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण सवाल हो। फ्लाइओभर नेपालमा कतिवटा छ? सुरुङ मार्ग नेपालमा कतिवटा छ? अनि रेलको बाटो हामी कहाँ कतिवटा छ? मेट्रो रेल, मोनोरेल कतिवटा छ? हामी यी कुराहरूबाटै बुझ्न सक्छौँ हामी कुन युगमा छौँ र उनीहरू कुन युगमा छन् भनेर। हाम्रो राजनीतिक नेतृत्वले कुन सपना बाँडिरहेको छ र हाम्रो आम जनता के चाहिरहेका छन् भनेर। यो चाहना र आश्वासनको बीचमा जुन खाडल परेको छ, यही खाडलको कारणले गर्दाखेरि नै राजनीतिक दलहरूले जारी गरेको चुनावी घोषणापत्र अपत्यारिलो बन्न पुगेको। यसलाई पत्यार लाग्दो बनाउनको लागि राजनीतिक नेतृत्वले अब कुराभन्दा बढी काम गर्नुपर्नेछ र विकास प्रेमी उनीहरू हुनुपर्नेछ, शब्दमा होइन काम गराइमा र एक्सन ओरिएन्टेड उनीहरू हुनुपर्नेछ। त्यस्तो चाहिँ किन उनीहरू हुन सकिरहेका छैनन् त? अहिलेसम्मको 25 वर्षको अवधिमा एमाले, कंग्रेस, माओवादी लगायतका राजनीतिक दलहरूले जुन जुन कालखण्डमा यो मुलुकमा शासन गरे उनीहरूको यो शासन अवधिमा यसले निकै राम्रो काम गर्यो, यो अवधिमा निकै धेरै विकास भयो भन्ने अवस्था किन भनेन त? यो अवस्था हुँदाहुँदै घोषणापत्रमा यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर स्वैर कल्पनाका मालाहरू उनीहरूले किन गुथे त? यसकै कारणले अपत्यार गरिएको हो यो घोषणापत्रलाई। त्यसो भए यो घोषणापत्र कस्तो छ त? यो घोषणापत्रले के संकेत गरेको छ त? के सन्देश दिएको छ त? हेरौँ एउटा रिपोर्ट मार्फत।
चुनावको बेला राजनीतिक दलहरूले जारी गर्ने घोषणापत्र केवल बकपत्र होइन, यही मतपत्रको आधारमा जनताले मत हाल्नेछन्। जसको घोषणापत्र राम्रो हुन्छ तिनै कुराको समर्थन गर्दै त्यस्तो राम्रो कुरा गर्नेलाई काम गर्न दिन मत दिने गर्दछन्। यसैले दलहरूले आफ्नो घोषणापत्र आदर्श वाक्यले भरिपूर्ण भन्दा पनि व्यवहारिक बनाउँछन् र यसलाई साकार बनाउने आफ्नो योजना पनि राख्दछन्। सपना देख्नु आफैमा राम्रो कुरा हो। जसले सपनासम्म पनि देख्न सक्दैन त्यसले नयाँ नेपाल बनाउने त कुरै भएन। तर सपना त्यस्तो देख्नु पर्यो जुन साकार होस् र सपना मात्रले पनि हुँदैन, त्यसलाई कार्यान्वयन गर्ने सम्भव योजना चाहिन्छ। यदि सपना मात्र देखियो तर कार्यान्वयन गर्ने पुख्त योजना भएन भने सपना शिव शर्माको सातुको भाँडो झैँ फुट्दछ। प्रमुख दलहरूले स्थानीय तहको चुनावको लागि घोषणापत्र जारी गरेका छन्। 20 वर्षपछि हुन लागेको चुनावमा दलहरू कसरी आउनेछन् र कस्ता प्रतिबद्धता जनाउनेछन् भन्ने कुरा आम चासोको विषय थियो। प्रमुख दलहरूले घोषणापत्र जारी गरेपछि अब उनीहरूले जारी गरेको घोषणापत्र कति कार्यान्वयन गर्न सम्भव छ, कति हावादारी छ भन्ने बहस प्रारम्भ भएको छ। दलका कार्यकर्ता र दलसँग आबद्ध भएका बुद्धिजीवीले आफ्नो दलको घोषणापत्र राम्रो भन्नु र अर्काले जारी गरेको घोषणापत्रको विरोध गर्नु सामान्य राजनीतिक कर्म भइहाल्यो। तर ती घोषणापत्र 20 वर्ष अघि जनताको चेतनाको स्तर र आजको जनताको चेतनको स्तर सुहाउँदो छ कि छैन, अक्कल नपुर्याई गरिएको नक्कल जस्तो पो छ कि? अहिले चासो र चिन्ता अनि विश्लेषणको विषय यही रहेको छ। सिंहदरबारको अधिकार घर घरमा पुर्याउने दलहरूको भनाइ छ। खासमा सङ्घीयता र यसले कोरेको खाकाको अधिकार तल्लो तहसम्म पुर्याउने नै सोच राखेको देखिन्छ। यदि यसो हो भने तल्लो तहको विकास, आम जनताबीचको आपसी समन्वय, स्रोतको बाँडफाँड, स्रोतको परिचालन कसरी गर्ने भन्ने सम्बन्धमा दलहरूले खाका कोर्नु पर्दैनथ्यो। तर यसो नगरी उनीहरूमध्ये कसैले हरेक वर्ष 5 लाखसम्म रोजगारी सिर्जना गर्ने कुरा गरेका छन्। प्रति व्यक्ति आय 10 वर्षमा 5000 पुर्याउने कुरा गरिएको छ। यसको लागि कति लगानी चाहिन्छ? यसको लागि कति कल कारखाना र श्रम चाहिन्छ? विद्युत, सडक, बजार, श्रम र सिप कति चाहिन्छ? के यसको हिसाब किताब छ? अनि हाम्रो काम गर्ने शैलीको बारेमा चाहिँ चर्चा गर्नु पर्दैन। कति वर्ष भयो मेलम्ची आउँछ भनेको काठमाडौँमा? विद्युत उत्पादनको 100 वर्षमा कति मेगावाट उत्पादन भइरहेको छ? सियोदेखि भ्यालेन्टाइन डेको लागि आवश्यक पर्ने गुलाबको फुलसम्म पनि हामी विदेशबाट मगाइरहेका छौँ। सर्वाधिक फल्ने मुसुरोको दाल समेत पनि बङ्गलादेशबाट आयात गर्न थालेका छौँ। तर यतातर्फ वस्तुगत रूपमा नसोची दलहरूले यति ठुला सपना देखाएका छन् कि कुनै दिन यही सपनाको चाङमा उनीहरू पुरिन बेर छैन। के यस्तै सुन्दा रमाइलो लाग्ने तर गर्न पहाड फोर्न जस्तै नै गाह्रो हुने घोषणापत्रकै भरमा दलहरूले चुनाव जित्लान्? के यही सोह्रै कल्पनालाई नै जनताले पत्याउलान्? त्यसो त नेपालमा घोषणापत्र हेरेर जनताले मत दिने होइन। आजसम्मको इतिहासले घोषणापत्र पढेर भन्दा पनि बाबु बाजेको पालादेखि जुन पार्टीलाई मत दियो अन्त्यमा त्यसैलाई दिने चलन छ। पछिल्लो समय जनताले स्थानीय उम्मेद्वारलाई प्राथमिकता दिएको देखिन्छ। साथै उनीहरूले सफा चरित्र भएको, पढे लेखेको र नयाँ अनुहारलाई बढी रुचाएको पाइन्छ। परिवर्तनको भोग हरेक मतदातालाई लाग्छ।
नेपाली मतदातालाई पनि यो भोक लागेको छ। यसैकारण उनीहरू कहिले कसलाई कहिले कसलाई मत दिएर ठुलो सानो बनाइरहेका छन्। तर नेतृत्वलाई भने कहिले के भनेर त कहिले अर्थोक नै भनेर जनता झुक्क्याउने बानी परेको छ। जनताको परिवर्तनको चाहना र नेताहरूको झुक्क्याउने बानी मध्ये कुनको जित हुन्छ होला त यो चुनावमा? यसपटक यसको असली परीक्षा पनि हुनेछ, किनभने जसले ढाँट्छ यसपछिका बाँकी दुई चुनावमा त्यसले नराम्रो परिणाम पनि भोग्नुपर्ने हुन सक्छ।
राजनीतिक दलहरूले जारी गरेको घोषणापत्रलाई अपत्यार गरिहाल्ने कुरा त होइन, तर अहिले जुन परिस्थितिमा हामी बाँचिरहेका छौँ, जुन क्रियाकलाप उनीहरूको रहेको छ, काम गर्ने तरिका हाम्रो प्रशासनको जस्तो रहेको छ र विकासमा स्थानीय अवरोध जुन ढङ्गबाट भइरहेको छ, यी सबै कुरालाई मध्यनजर गर्ने हो भनेदेखि राजनीतिक दलहरूले घोषणापत्रमा जारी गरेका कुराहरू ती काला अक्षरमा सीमित हुन्छन् कि भन्ने आशंका गरिएको, त्यसलाई सम्भव तुल्याउनको लागि अब हामीले आफ्नो बोल्ने, हिँड्ने, काम गर्ने यी सबै संस्कारमा परिवर्तन गर्नुपर्नेछ। धेरै बोल्ने थोरै काम गर्ने हाम्रो जुन परिपाटी छ यसमा परिवर्तन ल्याउनु पर्नेछ। एकले गरेको कामलाई अर्कोले निरन्तरता नदिने जुन परिपाटी छ त्यसमा बदलाव ल्याउनु पर्नेछ र नकारात्मक कुरालाई बढ्ता उचाल्ने र सकारात्मक कुरा हेर्दै नहेर्ने, अर्काको राम्रो पक्ष ख्यालै नगर्ने, त्यसलाई वास्तै नगर्ने, यी केही कुराहरू छन् जसले गर्दा हामी पछि परिरहेका छौँ। एकले अर्काको जब कदर गर्दैन तब त्यहीँबाट सुरु हुन्छ इगो। यसैले नेपालको राजनीति नै समस्यामा परिरहेको छ। यसैले नेपालको विकास हुन सकिरहेको छैन। विकास नहुनुमा हाम्रो संस्कार, हाम्रो शैली निकै ठुलो बाधक बनेको छ। घोषणापत्र त एक ठाउँमा छ, काम गर्ने तरिका, सोच्ने शैली, सोच्ने तरिका यसमा बदलाव ल्याइएन भनेदेखि घोषणापत्र सेता कापीमा लेखिएको कालो अक्षरमा सीमित हुनेछ र बिस्तारै त्यो पनि धुमिल हुँदै, हराउँदै, मेट्दै जान सक्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।